दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। आजको 6 प्रश्नमा हामीले पछिल्लो चलचित्र क्षेत्रको अवस्था र निकै चर्चामा रहेको अभियान मिटु अभियानका विषयमा कुराकानी गर्नेछौँ। हलिउडदेखि बलिउडसम्म निकै चर्चामा रहेको यो मिटु अभियान कलिउडमा आउँदा निकै मत्थर बनेको देखिन्छ। के चलचित्र क्षेत्रमा हिंसा अथवा दुर्व्यवहार हुँदैनन् त अथवा ल्याइएन? आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ बौद्धिक नायिका ऋचा शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you. Good morning.
के गर्दै हुनुहुन्छ अहिले? के छ प्रोजेक्ट?
अहिले म अब एक दुईवटा प्रोजेक्ट प्लानिङमा छु होइन, र सिनेमाको पनि प्लानिङहरू भइरहेछ। त्यही नै हो अहिले चाहिँ। अब
पछिल्लो फिल्म कुन थियो तपाईँको? कोहलपुर एक्सप्रेस।
कोहलपुर एक्सप्रेस, सुनकेशी, त्यही नै थियो।
कोहलपुर एक्सप्रेसले त्यति सोचे जस्तो सफलता मिलेन भनिन्छन्। के त्यो कुनै पनि फिल्म सफल हुनमा चाहिँ के फ्याक्ट हुँदो रहेछ, के कारणले गर्दा असफल हुँदो रहेछ, यसको विषयमा पछाडि समीक्षा हुन्छ?
I think first त सिनेमा नै राम्रो हुनु पऱ्यो हेर्नुहोस् होइन, सिनेमा सक्सेसफुल हुनलाई कन्टेन्ट नै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यही नै हामी चुकिरहेछौँ जस्तो लाग्छ मलाई सिनेमाको कथामा प्रायः चाहिँ नेपाली फिल्मको। तर ओभरअल हेर्दाखेरि I think Nepali cinema चाहिँ एकदमै राइट डिरेक्सनतिर गएको जस्तो पनि लाग्छ, because हेर्नुहोस् न अहिले लेटेस्ट सिनेमा रिलिज भएको सिनेमाहरूले एकदमै राम्रो बिजनेसहरू गरिरहनु भएको छ, in fact record breaking business गरिरहनु भएको छ होइन। सो अब it's not about just Kohalpur Express or Sunkesari होइन, इट्स ओभरअलको कुरा गर्दाखेरि चाहिँ I think एकदमै पोजिटिभ छ है। कोहलपुर एक्सप्रेस पनि अब सफल नभएको पनि भन्न मिल्दैन होइन। अब तिनजना नायिका थियौँ हामी होइन,
दमदार नायिका हुनुहुन्थ्यो।
वेल दमदार भन्नुभयो, thank you. But केकी, म, प्रियङ्का, हामी चाहिँ we were in the lead होइन। र I think Nepali सिनेमामा पनि त्यो फेज आइसकेको छ जहाँ चाहिँ एकदम तपाईँको एकदम पपुलर फेसेस या एकदमै सुपरस्टार्सहरू भन्दाखेरि पनि हुन्छ नि, where people want to watch cinema with good content र which is a very positive side जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यहाँले कथाको कुरा उठाइहाल्नुभयो, कुनै पनि फिल्ममा साइन गर्नु अगाडि त कथा त पक्कै पनि हेर्नुहुन्छ, स्क्रिप्ट हेर्नुहुन्छ पक्कै पनि।
हजुर,
त्यति बेला चाहिँ यो यतातिर जान्छ भनेर कुनै एउटा त्यो मूल्याङ्कन हुँदैन?
यस्तो हुन्छ तपाईँको नेपाली फिल्ममा चाहिँ तपाईँको हामीले स्क्रिप्ट पढ्दाखेरि र स्क्रिप्ट एक्जिक्युसन हुँदाखेरि एकदम आकाश जमिनको फरक हुन्छ क्या होइन। स्क्रिप्ट पढ्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ स्क्रिप्ट लेख्या हुन्छ होइन, एकदमै पावरफुल लाग्छ आफूलाई आफ्नो क्यारेक्टर्सदेखि लिएर, तर त्यो एक्जिक्युसनसम्म जाँदाखेरिको चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट फेजेसहरू हुन्छ क्या होइन, प्रोसेसहरू हुन्छ। सो त्यो स्क्रिप्ट त्यो राइटिङमा र त्यो तपाईँको सिनेमामा त्यो सिल्भर स्क्रिनमा आउन्जेल चाहिँ एकदमै ठुलो डिफ्रेन्सेसहरू आइसकेको हुन्छ because of lot of things, जस्तै बजेटको कुराहरू आउँछन्, जस्तै पर्फर्मेन्सेसका कुराहरू आउँछन्, जस्तै डिरेक्टर को हुनुहुन्छ, कस्तो ब्यानरसँग तपाईँ काम गरिरहनु भएको छ होइन। त्यो धेरै कुराहरूले चाहिँ एकदम परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई सिनेमामा होइन। प्रायः सिनेमाको स्क्रिप्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ है।
हुन त पहिला धेरै फिल्म बन्दैन थिए, एकाध फिल्म बन्थे, त्यति बेला त्यो फिल्महरू चाहिँ दर्शकहरू पनि एकदमै उत्साहका साथ कुरेर बस्थे, अनि त्यसपछि त्यो फिल्म सुपर डुपर हिट हुन्थे। अहिले चाहिँ वर्षेनी फिल्म धेरै बन्छन्, व्यावसायिक रूपमा बन्छन् अथवा के हुन्छ?
म यो कुरामा अलिकति अग्री गर्दिनँ होइन, किनभने पहिला पनि त्यत्तिकै सिनेमाहरू बन्थे होइन। पहिला पनि लगभग तपाईँको 80-90वटा सिनेमाहरू बन्थे, अहिले 120 130 पुगेका छन् होइन, अलिकति मात्रै बढोत्तरी भएको हो। तर अहिले चाहिँ मान्छेहरूसँग धेरै अप्सन्सहरू छ जस्तो लाग्छ मलाई होइन। पहिला तपाईँको नेपाली सिनेमाको जुन चार्म थियो भनौँ न, दर्पण छाया या कुसुमी रुमालहरूको बेलामा होइन, जुन चार्म थियो त्यो चाहिँ नेपाली सिनेमा भनेपछि मान्छेहरूले एकदमै कुरेर, जस्तो अहिले हामी इन्डियन इङ्ग्लिस सिनेमा कुरेर हेर्छौँ होइन, त्यसरी नै अहिले चाहिँ अप्सन्स धेरै भयो कि भेरिएसन्स छ कि मान्छे चोइसेसहरू धेरै भएपछि तपाईँको भनौँ न त्यही नेपाली सिनेमा चाहिँ कोसँग कम्पिट गरिरहेको छ भन्दाखेरि बलिउड र हलिउडको सिनेमाहरूसँग कि। सो त्यो कारणले गर्दाखेरि पनि I think अनि अब सोसियल मिडियाले मान्छेहरूलाई एकदम धेरै अवेर गराइरहेछ होइन। अनि अब लाइक it's चोइसेसको कारणले गर्दाखेरि पनि मलाई लाग्छ कि कम्पिटिसन धेरै छ।
त्योभन्दा पनि त्यति बेला चाहिँ मेरो बुझाइमा भन्नुपर्दा त्यति बेलाका फिल्महरू सामाजिक परिवेशमा बनेका हुन्थे।
होइन, त्यो त अहिले पनि बन्छन्, होइन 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 बन्छन्, अहिले पनि एकदमै एकदमै सोसल फिल्मसहरू पनि बन्छन् होइन।
अहिले चाहिँ व्यावसायिक रूपमा पो हुन सक्यो, भयो कि मोडिफाई हुन सकेन कि?
तर त्यति फरक हो तपाईँले भने जस्तो अहिले चाहिँ मान्छेहरू कस्तो भने I think हामी स्पेसली भनौँ न यो नेपालीहरू, हामी नेपालीहरूको चाहिँ लाइफमा धेरै फ्रस्ट्रेसन र डिप्रेसन्सहरू छ होला, त्यही भएर people always want to go and laugh के सिनेमा हलमा गएर जसरी भए पनि हाँस्न पऱ्यो, रमाइलो हुन पऱ्यो होइन। जब कि मेरो लागि चाहिँ इन्टरटेनमेन्ट भनेको के हो त भन्दाखेरि 2 घन्टा चाहिँ तपाईँ कुनै सिनेमा हेर्नुहुन्छ र 2 घन्टा त्यो सिनेमाले तपाईँलाई होल्ड गर्न सक्छ भनी चाहिँ, चाहे त्यो तपाईँलाई रुवाएर होस्, हँसाएर होस्, तपाईँलाई इमोसनली बाँधेर होस् होइन, कुनै पनि वेमा तपाईँलाई बाँधेर राख्न सक्छ भने त्यो मेरो लागि इन्टरटेनमेन्ट हो होइन, मलाई हाँस्नै पर्छ भन्ने छैन होइन। सो त्यही छ, अहिले तपाईँलाई थाहा छ कमेडी।
ठिक छ, त्यो त भ्यू फरक फरक हुनसक्छ।
हजुर,
किन फिल्म हेरेर रुनका लागि हलसम्म जाने भन्ने दर्शकहरू पनि होलान्, त्यो आफ्नो भ्यू होला डेफिनेटली।
एकदमै हुनु, एकदम धेरै हुनुहुन्छ।
अब अलिकति फिल्मलाई, फिल्म सँगसँगै सामाजिक पाटोलाई पनि जोडौँ।
हजुर,
जस्तै कुनै पनि फिल्म हेर्दा दर्शकले त्यहाँ उभिएका नायक नायिकालाई हेरेर केटा हुनुहुन्छ भने हिरोको अथवा केटी हुनुहुन्छ भने हिरोइनको अब केही गुणहरू ल्याउन खोज्नुहुन्छ।
हो, रिलेट गर्न खोज्नुहुन्छ।
फर इक्जाम्पल भनिहालेँ, डेफिनेटली हेयरस्टाइल हुनसक्ला अथवा कपडा हुनसक्ला अथवा केही उनीहरूको शैलीहरूलाई चाहिँ अपनाउन खोज्लान्। तर फिल्मले दिने त्यति मात्रै कुरा हो कि सामाजिक अन्य पाटोहरूलाई पनि टच गर्न सक्छ, यो कुरामा चाहिँ कुरा गरौँ।
हजुर, I think मलाई चाहिँ सिनेमा भनेको इन्टरटेनमेन्ट सँगसँगै केही किसिमको इन्फर्मेसन या एडुकेसन पनि दिन सक्यो भने राम्रो जस्तो लाग्छ होइन। तर त्यो कम्पल्सन चाहिँ होइन, त्यो एकदमै तपाईँको जरुरी कुरा चाहिँ होइन होइन। तपाईँको सिनेमा भनेको मैले भनिहालेँ नि, फर्स्ट थिङ is entertainment, त्यस पछाडि त्यो सँगै आउने अरू धेरै कुराहरू हुन्छन् र कति मान्छेले इन्टरटेनमेन्ट सहित एडुकेसन या कुनै इन्फर्मेसन लिएर जानुहुन्छ, कति मान्छेले चाहिँ सिनेमा हो हुन्छ नि एकदम लाइट हेडेड लाइट हार्टले हेरेर जानुहुन्छ होइन। सो तर मेरो काइन्ड अफ सिनेमा चाहिँ तपाईँले अहिले भर्खर भने जस्तो मैले गर्ने फिल्म या मलाई बनाउने मन लागेको सिनेमाहरू चाहिँ कस्तो होस् कि त्यो चाहिँ टेबल टक होस् कि सिनेमा हेरेर गइसकेपछि त्यो सिनेमाको बारेमा कुरा होस् होइन, छलफल होस्, त्यसले केही केही मुद्दाहरू उठाओस् जस्तो फिल हुन्छ मलाई होइन। तर सिनेमा चाहिँ एउटा ठुलो मिडियम हो जस्तो लाग्छ मलाई, मान्छेहरूसम्म केही पनि इन्फर्मेसन्सहरू पुऱ्याउन या कुनै पनि किसिमको वाद विवादहरू चाहिँ सुरु गर्नको लागि सिनेमा चाहिँ एकदमै पावरफुल मिडियम हो जस्तो चाहिँ मलाई लाग्छ।
अब अलिकति पछिल्लो समय चर्चामा रहेको मिटु अभियानका विषयमा कुराकानी गरौँ।
हजुर,
जस्तै यसले चाहिँ हलिउडदेखि बलिउडसम्म निकै चर्चा पाएको छ, तर कलिउडमा आउँदा अघि नै मैले पहिला नै भनिसकेँ अलिकति मत्थर भएको हो कि जस्तो बाहिर ल्याइएको छैन। किन अब जस्तै अरूले सोच्दाखेरि त चलचित्र क्षेत्रमा निकै उथलपुथल आउला भनेर सोचिएको थियो, यो हुने चलचित्र क्षेत्रमा मात्रै होइन, तर किन चलचित्र क्षेत्र मौन छ? के त्यहाँभित्र हिंसा अथवा दुर्व्यवहार हुँदैनन् अथवा ल्याइँदैन?
अब तपाईँले मलाई पर्सनली यो क्वेसन सोध्नुभयो हो भने चाहिँ I have never been through any harassment in the industry है। म कुनै पनि खालको हरासमेन्ट, कुनै पनि खालको भन्दाखेरि पनि अब मिटु मुभमेन्ट या ह्यासट्याग मिटु लेखेर मैले सोसियल मिडियामै कसैलाई एक्सपोज गर्ने खालको हेरासमेन्ट मलाई भएको छैन अहिलेसम्म होइन। But that doesn't mean I don't support Me Too movement. Me Too movement एउटा एकदमै राम्रो प्लेटफर्म हो होइन, त्यस्तो मान्छेहरूको लागि जसले चाहिँ चाहिँ कुनै बेलामा, चाहे त्यो 20 वर्ष अगाडि होस् या 20 महिना अगाडि होस् या 20 दिन अगाडि होस् या 20 घन्टा अगाडि होस् होइन, त्यस्तो महिलाहरूको लागि जसलाई चाहिँ जो चाहिँ कुनै पनि किसिमको अब्युज या हरासमेन्टको थ्रु जानुभएको छ र त्यो कुराले गर्दा उहाँहरूलाई अहिलेसम्म लाइफ टाइम या जति पनि टाइम उहाँले बिताउनु भयो मेन्टली चाहिँ त्यसले एकदमै धेरै ट्रिगर गराएको छ र त्यो कारणले गर्दाखेरि उहाँहरूको लाइफ नै उहाँहरू डिमोरलाइज हुनुभएको छ या डिस्करेज हुनुभएको छ भने उहाँहरू जस्तो भिक्टिम चाहिँ आउनुपर्छ अगाडि जस्तो मलाई लाग्छ। अगेन हरेक खालको मुभमेन्टको आफ्नै प्रोज र कन्सहरू हुन्छन् हेर्नुहोस्, एउटा राम्रो पाटो हुन्छ, एउटा नराम्रो पाटो हुन्छ। मिटुको मलाई अलिकति एकदमै अभियसली यसले चाहिँ एउटा प्लेटफर्म त क्रिएट गरिदियो हलिउडमा, तपाईँले भन्नुभयो बलिउडमा र नेपाली फिल्म इन्डस्ट्री नेपालसम्म आइपुग्दा भनौँ न फिल्म इन्डस्ट्री भन्दाखेरि पनि आए दुई चारवटा घटनाहरू बाहिर पनि आए, हामीले पढ्यौँ होइन।
तर त्यसको सार्थकता के भन्ने कुरा हामी ब्रेक पछाडि कुरा गरौँला ऋचाजी।
तर यस्तो हो कि तपाईँको त्यस के कुरा हो भन्दाखेरि नि तपाईँले मिडिया ट्रायल मात्र गरेर हुँदैन कि कोही पनि मान्छेलाई, उसलाई अन्डर ल ल्याएर उभ्याउन सक्नु पऱ्यो नि त ल। तर सबैभन्दा ठुलो पनिसमेन्ट नै सायद के हुनसक्छ त भन्दाखेरि त्यो मान्छेको नाम लिन सक्नु या त्यो मान्छेले चाहिँ फलाना फलाना टाइममा चाहिँ मलाई यस्तो गरेको थियो भनेर भन्न सक्नु नै सोसियली त उसको भनौँ न उसलाई त तपाईँको एकदमै ठुलो धक्का लाग्न सक्छ र त्यसले नै गर्दाखेरि उसको फ्युचरलाई नै पनि ह्याम्पर गर्न सक्छ होला। तर कस्तो भने मेरो नैतिकताको आधारमा चाहिँ मैले न्याय पाउन चाहिँ सक्दिनँ के हुन्छ नि, होइन होइन?
डेफिनेटली त्यही कुरा नै। ऋचाजी, मैले ब्रेक पछाडि तपाईँलाई केही क्वेसन सोध्छु, त्यो पर्सनल हो, तपाईँ रिसाउन पाउनुहुन्न त्यसको जवाब, तर त्योभन्दा अगाडि म ब्रेक लिन्छु।
स्योर, हस्
6 प्रश्न अझै बाँकी छ, अहिले ब्रेक।
हस्।
मैले अघि ब्रेकभन्दा अगाडि भनेको थिएँ कि तपाईँलाई मैले एउटा क्वेसन सोध्छु भनेर, यो एकदमै पर्सनल नितान्त हो। तपाईँ चाहिँ मिटु अभियान जुन भइरहेछ दुर्व्यवहार अथवा हिंसामा परेको छैन भनेर भन्नुभयो, के साँच्चै नै फिल्म क्षेत्रमा नपरेको हो अथवा बाहिर पनि म परेकै छैन भनेर भन्ने अवस्था छ?
होइन, यस्तो हो तपाईँको अब परेकै छैन भन्दाखेरि कसरी म बुझाउन चाहन्छु यहाँलाई भन्दाखेरि आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अब यो कसैले मलाई भनौँ न मलाई यसरी सुमसुम्याएर बोल्नु या मेरो हात समात्नु हुन्छ नि, चाहिँ मैले अब्युज जस्तो मान्दैन थिएँ या ठान्दैन थिएँ या मलाई थाहा थिएन हुन्छ नि। म यदि कुनै कुरालाई कम्फर्टेबल छैन र स्टिल मलाई कसैले चाहिँ त्यसरी कुरा गरिरहेछ या मलाई छोएर कुरा गरिरहेछ भने त्यो चाहिँ हरासमेन्ट हो या त्यो चाहिँ भनौँ न इन्डिरेक्टली चाहिँ मलाई चित्त नबुझेको कुरा या मेरो समर्थनमा नभइरहेको कुरालाई चाहिँ कुरा चाहिँ मैले के भन्छ इन्करेज गरिरहेको छु भन्ने कुरा चाहिँ मलाई थाहा थिएन क्या होइन। तर मैले अहिले आएर चाहिँ धेरै कुरा बुझेँ, पास्ट फ्यु इयर्समा चाहिँ मैले धेरै कुरा बुझिरहेको छु। अनि सो कसैले मसँग तपाईँको हुन्छ नि मैले नचाहेर मलाई छोएर कुरा गर्छ भने त्यो पनि मेरो लागि चाहिँ एउटा हरासमेन्ट जस्तै नै हो होइन। या त्यो पनि मेरो लागि चाहिँ मैले चाहिँ यदि कुनै पनि कुरामा म कम्फर्टेबल छैन मेरो अपोजिटको सेक्सले या भनौँ न मेरो मेल एक्टरले या जोसुकै होस्, मैले काम गरेर मान्छे होस् होइन, ले चाहिँ मलाई मेरो कन्सेन्ट बिना मलाई छुनुहुन्छ या मसँग कुरा गर्दाखेरि या त्यो मात्र होइन या कुनै कुराको लागि मलाई मेन्टली अब्युज गरिरहनु भएको छ हुन्छ नि या एकदमै प्रेसर गरिरहनु भएको छ भने त्यो चाहिँ अब्युज हो भन्ने कुराहरू नै बुझ्नलाई टाइम लाग्यो।
अहिले आएर तपाईँलाई लाग्छ त्यस्तो कुनै इन्सिडेन्ट छ त्यति बेला चाहिँ त्यो मान्छेले गरेको व्यवहार चाहिँ मलाई थिएन भन्ने?
त्यस्तो एउटा मात्रै इन्सिडेन्ट त म तपाईँलाई पोइन्ट आउट गर्न सक्दिनँ किनभने I don't even remember. तर त्यस्ता मान्छेहरू चाहिँ थिए जसले चाहिँ हुन्छ नि या छन् होइन, जसले चाहिँ एकदमै तपाईँको कन्सेन्ट बिना तपाईँसँग एकदम त्यो जबरजस्ती तपाईँलाई एकदम हग गरेर हेलो भन्नुपर्ने या हुन्छ नि त्यस्ता मान्छेहरू मैले चिन्छु। तर मलाई डिरेक्टली चाहिँ किनभने अब I think म आफ्नो ओपिनियनहरू एकदमै डिरेक्टली राख्छु होइन, सायद त्यो कारणले पनि होला। तर त्यस्तो मान्छेहरू छन् होइन, तर त्यसलाई मैले भनिहालेँ नि मैले बुझेको थिइनँ रहेछ क्या।
ऋचाजी, जस्तै यदि त्यसो हो भने यो मिटु अभियान के एउटा प्रतिष्ठित व्यक्तिको लागि मात्रै हो त भन्ने क्वेसन पनि त उठ्न सक्छ नि।
होइन होइन होइन, डेफिनेटली होइन। मैले त्यो तपाईँलाई अघि भनिहालेँ, प्रोज र कन्सहरू हुन्छन् होइन हरेक खालको मुभमेन्ट हरेक चिजको। सो यसको चाहिँ एउटा नेगेटिभ पार्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै मिटु मुभमेन्ट, #MeToo movement भनेर जुन सोसियल मिडियामा चाहिँ एकदमै भाइरल भयो होइन, तपाईँको हार्भी वाइन्स्टाइनदेखि सुरु भयो हलिउडमा होइन, र त्यस पछाडि धेरै वुमेनहरू खुलेर आउनुभयो, they came out of their closet होइन। तर यसको सबैभन्दा लाग्यो होइन।
तर यो नेपालमा आउन पनि त झन्डै 12 वर्ष लाग्यो।
तर कस्तो भन्दाखेरि तपाईँको यो #MeToo movement चाहिँ सोसियल मिडियामा एक्टिभ वुमेनहरूको लागि मात्र हो कि क्या हो भन्ने जस्तो पनि लाग्यो, किनभने त्यो मात्र प्लेटफर्म पायो। हाम्रो गाउँ गाउँमा तपाईँ हेर्नुहोस् हरेक दिन धेरै महिलाहरू चाहिँ हरास्ड भइरहनु भएको छ होला या अब्युज भइरहनु भएको छ होला, उहाँहरूको लागि प्लेटफर्म कहाँ त होइन। किनभने भोलिको दिनमा उहाँहरूले आएर प्लेटफर्मलाई आफ्नो कुनै इन्टरेक्सन कार्यक्रममा या कुनै खालको कार्यक्रममा आएर बोल्नु भयो अरे, तर भोलि त बस्नु त त्यहीँ परेको छ होइन। त्यस पछाडिका कन्सिक्वेन्सेसहरूले चाहिँ उहाँहरूको लाइफमा कस्तो असरहरू पार्छ होला भन्ने कुराहरू
हो, यहीँनिर जोडेँ मैले अर्को कुरा, यही नै सेम जसरी गाउँमा चाहिँ जुन सामाजिक सञ्जालको बाट माध्यमबाट टाढा हुनुहुन्छ, नेटवर्कबाट पहुँचबाट टाढा हुनुहुन्छ, ती महिलाहरूलाई भोलि त्यही समाजमा बस्नुपर्छ भनेर गाह्रो भए जस्तै फिल्मी क्षेत्रभित्रबाट पनि कुरा नआउनु, भोलि यहीमा करियर स्टार्ट गर्नुपर्छ भनेर पो हो कि?
छैन। तपाईँले एकदम राइट बुझ्नुभयो। हुनसक्छ, अलिकति डिफिकल्ट नै छ हाम्रो लागि होइन। मैले त्यस्तै देख्छु किनभने कति कुराहरू हामीले सुनेका छौँ, तर अरू कसैको स्टोरीलाई त मैले भन्न सक्दिनँ नि, जसमाथि घटेको हो त्यसैले बोल्न सक्नु पर्यो कि होइन। तपाईँलाई मैले भने नि, यदि तपाईँ मानसिक त्यस्तो तनावबाट गुज्रिनु भएको छ र त्यस्तो खालको हरासमेन्ट या अब्युज या त्यस्तो खालको कुनै पनि घटना तपाईँमाथि भएको छ भने तपाईँले मात्रै त्यसको लागि लड्न सक्नुहुन्छ। हामी त ब्याकअपमा स्ट्यान्ड बाई बस्दिने मात्र हो कि, हामीले त पुस गरिदिने हो कि बोल्न पर्छ है। यस्तो खालको मुभमेन्ट नआउँदाखेरि पनि बोल्दा हुन्थ्यो, तर एकजना महिला आएपछि I think धेरैजनालाई इन्करेजमेन्ट हुन्छ होइन। त्यही भएर पनि I think film इन्डस्ट्रीलाई लुक अप अन गरेको मान्छेहरूले त्यो कारणले हो कि कोही आउँछ र त्यसपछि अरू धेरै महिलाहरूले फलो गर्नुहुन्छ होला होइन, उहाँहरू चाहिँ बोल्न सक्नुहुन्छ होला भनेर होला। तर नेपाली सिनेमामा तपाईँले भने जस्तै नेपाली सिनेमामा पनि त्यस्तो धेरै त कहीँबाट सुन्न आएन होइन। सायद यही कारणहरूले होला, भोलि यही इन्डस्ट्रीमा बस्नु छ होइन, भोलि यही उ गर्नु छ, फेरि यहाँ तपाईँको इन्डस्ट्री सानो छ होइन, एकदम इगोइस्टिक मान्छेहरू धेरै हुनुहुन्छ, सो त्यो कारणले पनि हुनसक्छ।
यदि त्यस्तो हो भने त अब यसको सार्थकताको पाटोलाई छौँ। अहिले चाहिँ करियर स्टार्ट गर्नको लागि साइलेन्ट भएर बस्ने, अबको 10 वर्षपछि त्यो आफूलाई हिंसा गर्ने मान्छे पनि एउटा सामाजिक प्रतिष्ठामा पुग्छ, आफू पनि छुट्टै पाटोमा भइसकिन्छ, त्यसपछि उठाउँदाखेरि के मिटुले सार्थकता लिएला त?
I think लिएला, मैले तपाईँलाई भनिहालेँ नि होइन, नो म्याटर तपाईँ कहिले हरास्ड हुनुभएको थियो, तपाईँ हरास्ड हुनुभएको थियो is more important के होइन। सो it doesn't matter, आज आए पनि यो कुरा 20 वर्ष पछाडि आयो भने पनि तपाईँ बाहिर आएर तपाईँले यो बारेमा कुरा गर्न सक्नु या खुलेर मान्छेको नाम लिन सक्नु हुन्छ नि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई होइन आज। तर त्यही हो, म भन्छु सकेसम्म तपाईँ अहिले नै आउनुहोस्। यदि कुनै सिनेमा तपाईँ नयाँ एक्टर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ र तपाईँ चाहिँ त्यस्तो अनैतिक केही कार्य गरेर चाहिँ मात्र अगाडि बढ्ने तपाईँले मौका पाउनु भएको छ भने त्यसरी नगर्नुहोस्, त्यो चाहिँ एकदमै रङ वे हो होइन। अहिले नै आउनुहोस्। I think त्यसलाई चाहिँ अझै मान्छेहरूले धेरै साथ दिनेछन् अहिले आएको चाहिँ अहिले नै
हुन त एउटा मिडिया भनेको हामी मध्यस्थकर्ता नै हो, म पनि एउटा महिला हो, यसरी मैले भन्दाखेरि चाहिँ नकारात्मक सन्देश नजाओस्।
हो। हो, राइट,
तर कुनै पनि बलात्कारकै केस भए पनि केही समयभित्र उजुरी गरियो भने बल्ल न्याय पाइन्छ, त्यस पछाडि त्यो आफै डिसमिस हुन्छ, सकिन्छ।
हो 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 हो, किन नगरे भन्ने कुराहरू आउँछ।
तर किन नगरे भन्ने कुरा आउँछ। तर यो एउटा यस्तो केस हो कि 10 वर्षपछि 20 वर्षपछि आइरहेछ। अर्को पाटो हेरौँ, त्यो मान्छे 10 वर्ष अगाडि जस्तो थियो त्यो त्यस्तो नहुन पनि त सक्छ। ऊ एउटा समाजमा चाहिँ सामाजिक मान्छे भएर पनि बस्न सक्छ।
त्यतिखेर रमाइलो हुन्छ नि त नाम लिँदा, समाजमा प्रतिष्ठा भइसकेका मान्छे।
त्यसले गर्दा त त्यति बेला त होइन कोही मान्छे सच्चिन त पाउँछ नि त।
होइन होइन, पाउँछ, मौका सबैले पाउनुपर्छ हेर्नुहोस् होइन। तर मलाई कस्तो भने अर्को कुरा मैले अघि तपाईँलाई भने, मेरो नैतिकताको आधारमा मैले न्याय पाउने चान्सेस कतिको छ होइन। मैले मिडिया ट्रायलमा मात्र ल्याएर भएन त्यो मान्छेलाई, मैले त्यो मान्छेलाई चाहिँ कानुनी दायराभित्र ल्याउन सक्छु कि सक्दिनँ, त्यसको लागि मसँग किनभने प्रुफ चाहियो नि त तपाईँको होइन। मसँग कतिको प्रुफहरू छन्, मैले कति जोगाएर राखेको छु या छैन भन्ने कुरा, या मेरो मेन्टल मैले मानसिक रूपमा पाएको तनाव मात्रैले त मैले न्याय पाउँदिनँ होला होइन, या मैले बोलेर मात्रै यति हो कि कुनै मान्छे एकदमै समाजमा एकदम प्रतिष्ठित व्यक्तित्व छ र मैले चाहिँ उसको मलाई चाहिँ के त्यो मान्छेको थ्रु केही त्यस्तो हरासमेन्टहरू भएको छ भने चाहिँ उसको नाम लिनु नै सबभन्दा ठुलो कुरा हो। किनभने
त्यसो हो भने त फेरि 10 वर्षपछि आउँदा त त्यो मान्छे फेरि पीडित भयो नि, त्यसलाई न्याय कसरी दिने त?
को मान्छे जो चाहिँ भिक्टिम, ए ओ भिक्टिमको कुरा गर्नुभयो होइन, त्यही त हो नि भिक्टिम।
पीडक जुन थियो पीडक थियो हजुर।
तपाईँ त्यस्तो भिक्टिम हुनुहुन्छ भने बोल्नुहोस् भनेर भन्दैछु त, म इन्करेज गरिरहेको छु होइन। तपाईँ 10 वर्ष नकुर्नुहोस्, आज नै बोल्नुहोस्, आज नै #MeToo भनेर हाल्नुहोस् फेसबुकमा, तपाईँको सोसियल मिडियामा होइन। मैले भनेँ नि, यदि साँच्चीकै नै त्यस्तो मेन्टल टर्चरको थ्रु तपाईँ जानु भएको छ, गुज्रिनु भएको छ भने त हामी we are there for the backup भनेर भनेँ नि त मैले होइन।
हुन त मिटु एउटा यस्तो अभियान हो जसले चाहिँ नैतिक कुरामा त एउटा दोषीलाई
अनि अर्को कुरा के हो भन्दाखेरि नि अन्जुलीजी सुन्नुहोस् न, निर्मलाको केसमा अहिलेसम्म आज कति भयो, 115-20 डेज भइसक्यो होइन। मा त्यत्रो कुराहरू हुँदाखेरि त अहिलेसम्म न्याय पाएको छैन। अब 10 वर्ष अगाडिको कुरामा म त एकदमै मलाई होपलेस फिल हुन्छ क्या यस्तो कुराहरूले गर्दाखेरि कि, स्पेसली निर्मलाको केसपछि चाहिँ र धेरैवटा केसेसहरू भए होइन त्यस पछाडि पनि। तर त्यत्रो ठुलो भनौँ न प्रहरी निकायदेखि लिएर होइन कानुनविदहरू लाग्नु भएको छ त्यसमा, र अझै अनसल्भ मिस्ट्री भएको छ त्यो केस भनेपछि जुन केस चाहिँ हाम्रो आँखा अगाडि नै भइरहेछ, हरेक कुरा हामी अपडेटेड छौँ होइन। र कोही मान्छे बिचरा आफ्नो पर्सनल स्टोरीलाई लिएर आउनुहुन्छ, त्यो पनि 10 वर्ष अगाडिको भने त त्यसले न्याय पाउला भन्ने कुरामा म एकदमै धेरै I'm really म एकदम हेजिटेन्ट छु।
आशावादी देखिनुहुन्न। ठिकै छ, निर्मलाले पक्कै पनि न्याय पाउनेछन्, हामी सबैले आशा गरौँ।
पाउँछन्, हो, एकदमै एकदमै।
आजलाई कार्यक्रम लगभग सकिएको छ। दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।